स्वरको सादगीमा लुकेको छ आत्माको उज्यालो। साधारण गाउँको एउटा युवक, जसको आवाजमा समर्पण छ र जसको यात्रामा सङ्घर्ष र सपना दुवै साथसाथै छन्।
तिमीलाई छोडी बस्न मन लाग्दैन नि अलग, तिम्रो अघि मोनालिसा हुन्छन् हेर फलक।
यही गीतबाट सुरु भएको सञ्जय देवकोटाको साङ्गीतिक यात्रा आज एक सम्मानित मञ्चमा उभिएको छ। 2081 चैत्र 28 गते देवकोटाका लागि अविस्मरणीय दिन। जन्मदिन, वैवाहिक स्मृति अनि जीवनकै पहिलो ठुलो साङ्गीतिक अवार्ड, जुरी अवार्ड गायनतर्फ बिन्दबासिनी म्युजिक अवार्ड 2081। जब अवार्डको ट्रफी उनलाई थमाइयो, त्यस क्षणमा देखिएको मुस्कान, त्यसमा थियो त्याग, साधना र कृतज्ञता। देवकोटा भन्छन्, यो अवार्ड मेरो होइन, मलाई माया गर्ने सम्पूर्ण शुभेच्छुक, श्रोता र साथ दिनेहरूप्रतिको आभार हो। सञ्जयको कथा केवल उनको कथा होइन, यो कथा हो हरेक त्यो युवाको जसले सपना देखेको छ, आवाज मात्र होइन, आत्मा उठाउने गीत गाउने विश्वास राखेको छ। यदि तपाईँमा पनि सपनाको आगो बलिरहेको छ अनि मनमा अठोट छ त त्यहाँसम्म पुग्न सक्नुहुन्छ जहाँ आज सञ्जय पुगेका छन्। समर्पण गर्नुहोस् अनि अगाडि बढ्नुहोस्, किनभने सपना त सबै देख्छन्, तर पूर्ति गर्छन् जसले जो थकित हुँदैनन्। जय सिर्जना, जय सुर, जय सफलता।